अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी त्रिभुवन राजपथमा आइसकेका छौँ। नेपालमा पहिलो आन्तरिक अनि आधुनिक हाइवे भनेर चिनिने त्रिभुवन राजपथ ऐतिहासिक मात्र होइन, यात्रुको जीवनसँग पनि गहिरो रूपमा जोडिएको छ। यही राजमार्गको भागमा अहिले नेपालकै ठुल्ठुला सुरुङमध्ये एक सुरुङ परियोजना नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण भइरहेको छ। त्यो कठिन मोड अनि पहिरोको जोखिममा रहेको बाटो र पुरानो नागढुङ्गा चोकको ट्राफिक जामलाई विस्थापित गर्दै यो सुरुङ नेपालका यात्रुहरूको लागि नयाँ युगको सुरुवात बन्नेछ। नेपालमा पहिले पहिले सुरुङ भन्यो भने जलविद्युतको लागि मात्रै खनिन्थ्यो, तर अब त्यो समय बदलिएको छ। आज हामीले पर्खिरहेका छौँ पहिलो पटक साधारण यात्रु चल्ने सुरुङको नागढुङ्गा सुरुङ मार्ग। यो नेपालकै पहिलो सडक सुरुङ सञ्चालनमा आउँदैछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। आशा छ सबैजनालाई सन्चै होला भनेर आज फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ भने आजको दिनमा चाहिँ नागढुङ्गा सुरुङ मार्गमा त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, के कतिका कामहरू सिद्धिसकेका छन् र के कस्ता संरचनाहरू त्यहाँनिर निर्माण भइरहेका छन् भने त्यसको हामी तपाईँहरूलाई अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूले चाहिँ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि सँगसँगै नयाँ साथी हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। त्यहाँ के कस्ता कामहरू चलिरहेका छन् त्यो सम्पूर्ण दृश्यहरू अवलोकन सँगसँगै त्यहाँका अपडेटहरू पनि हामी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको सिस्ने खोला धादिङ साइड एरियामा आइसकेका छौँ भने यो चाहिँ सिस्ने खोला धादिङ साइड एरियाको मुख्य पोइन्ट रहेको छ, जुन नागढुङ्गा सुरुङ मार्गको बाहिरपट्टि भागमा चाहिँ अहिले त्यहाँनिर लेन मार्किङ कामहरू भइरहेका छन्। अरू पनि कामहरू त्यहाँनिर भइरहेका छन्, जस्तै त्यहाँनिर ढलानका कामहरू पनि भइरहेका छन् अनि डोजरले त्यहाँनिर रोलरले बाटोलाई समाउने काम पनि गरिरहेको छ भने अहिले हालको लागि चाहिँ विशेष गरेर त्यहाँनिर चाहिँ लेन मार्किङ गर्ने काम चलिरहेको छ। अहिले लेन मार्किङ कामहरू चाहिँ प्रायः जसो सबैतिर सकिसकेको, सम्पन्न भइसकेको छ भने कुनै कुनै ठाउँ चाहिँ अझै बाँकी रहेका छन्। त्यो भागहरू बाँकी रहेको भागहरूमा चाहिँ अहिले लेन मार्किङ कामहरू भइरहेका छन्। जस्तै तपाईँको यो देखिराख्नु भएको छ, यहाँनिर चाहिँ ढलान गरिएको छ, त्यो ढलानमाथि चाहिँ लेन मार्किङ गरिँदैछ अनि सँगसँगै जुन सुरुङ मार्ग रहेको छ त्यो सुरुङ मार्गभित्र पनि अलरेडी त्यहाँनिर लेन मार्किङ गरेर पनि सिद्धिसकेको छ भने अहिले बाहिरी भागहरूमा कामहरू भइरहेका छन्। अनि त्यसपछि उता अगाडिपट्टिको भाग हेर्न सक्नुहुन्छ, जुन डोजर उभिरहेको छ त्यो डोजर उभिएको ठाउँमा पनि त्यहाँनिर चाहिँ बाटो समाउने काम चलिरहेको छ, अर्थात् त्यहाँ चाहिँ रोलरले बाटोलाई मजाले पेल्ने काम भइरहेको छ। अनि यो देखि नै हाल्नुभयो, यहाँनिर चाहिँ अहिले सम्पूर्ण जति पनि यो लेन मार्किङ गर्नुपर्ने एरियाहरू छन् त्यो एरियाहरूमा चाहिँ कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई अझै त्यहाँका सुरुङ मार्गभित्रमा के कस्ता संरचनाहरू बनिरहेका छन्, के के जडान भएका छन् त्यहाँभित्रपट्टि, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज हामी तपाईँहरूलाई यो नागढुङ्गा सुरुङ मार्ग बाहिरभित्र के कस्ता कामहरू चलिरहेका छन्, के के त्यहाँनिर संरचनाहरू बनिसकेका छन्, के के जडान भइसकेका छन्, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि त्यो जडान भएका संरचनाहरू के कतिका छन् त्यो पनि हामी तपाईँहरूलाई विवरणमा जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले कामहरू एकदम तीव्र गतिमा भइरहेका छन् भने तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टिको एरियाहरूमा चाहिँ अलरेडी ढलान गरेर पनि सिद्धिसकेको छ। त्यहाँनिर सेतो सेतो पेपरहरू ओछ्याइएको छ, कपडाहरू ओछ्याएको छ। त्यो भनेको तपाईँको ढलान गरेर पनि सिद्धिसकेको अवस्था हो भने त्यो ढलान गर्नको लागि चाहिँ यतापट्टिको बाटो अहिले खोलिएको छ। जस्तै तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ भित्री बाटोहरू खोलिएका छन् अनि यहाँ माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ स्टेबलाइजर वालहरू लगाइएका छन्। त्यहाँनिर चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो तल पहिरो नजाओस् भन्नको लागि त्यहाँनिर ठुल्ठुला नट बोल्टहरू ठोकेर जालीहरू हालेर त्यहाँनिर चाहिँ ढलान गरिएको छ भने त्यो ढलानले चाहिँ 100 वर्षसम्मलाई टिक्ने गरेर कामहरू गरिएको छ। अनि सँगसँगै तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ अहिले फिनिसिङ कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ पुरै जुन रेलिङहरू छन् त्यो रेलिङहरू लाउने लगायतका त्यहाँनिर बत्तीहरूका पोलहरू हाल्ने लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ त्यहाँ समथिङ यो सुरुङ मार्गको केही न केही चिज त्यहाँनिर लेख्नको लागि अथवा केही न केही राख्नको लागि त्यहाँनिर चाहिँ ढलान गरेर मुढा जस्तै गरेर त्यहाँनिर ढलानहरू गरिएका छन्। अब त्यहाँनिर चाहिँ के साइनहरू राख्नेछन्, नागढुङ्गा सुरुङ मार्ग लेख्ने हो कि अथवा नेपाल जापान भनेर लेख्ने हो कि के समथिङ त्यहाँनिर चाहिँ नाम आउने होला। अहिले हालको लागि चाहिँ त्यहाँनिर ढलान गर्ने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अलिकति जुम गर्दाखेरि चाहिँ त्यहाँ देखिएन, हामी त्यहाँबाट एक फन्को मारेर पनि आउनेछौँ। त्यहाँभित्र के कस्तो कामहरू चलिरहेका छन् यतापट्टिको एरियाहरूमा त्यहाँ पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ नागढुङ्गा सुरुङ मार्ग सिस्ने खोला साइडतिर धादिङकोमा कामहरू तीव्र गतिमा चलिरहेका छन्। त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ जुन बिल्डिङहरू बनाइएका छन् त्यो बिल्डिङहरूमा चाहिँ रङ रोगन गरेर पनि कामहरू सिद्धिसकेका छन् भने त्यो बिल्डिङमा चाहिँ बत्तीहरू जडान लगायतका एसी फिटिङदेखि लिएर विभिन्न किसिमका सीसीटिभीदेखि लिएर सबै फिटिङ गर्नुपर्ने कामहरू बाँकी रहेका छन् भने त्यसको कामहरू अहिले चलिरहेका छन्। अनि सँगसँगै यतापट्टिको भाग हेर्न सक्नुहुन्छ। यतापट्टिको भागमा चाहिँ अहिले लेन मार्किङहरू गरिएको छ भने त्यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ हरियो घाँसहरू रोपिएका छन्, एकदम डिजाइन दिएर बनाएका छन् भने त्यो बाटो हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अहिले ढलानका कामहरू भइरहेका छन्। हालको लागि चाहिँ प्रायः जसो सबैतिर कामहरू सिद्धिसकेका छन् भने अब त्यहाँनिर चाहिँ अलिअलि कामहरू बाँकी रहेका छन् भने यो जुन तलपट्टि हेरिराख्नु भएको छ त्यो तलपट्टि चाहिँ अहिले बत्तीहरू जडानको कामहरू भइरहेका छन्। अनि यतापट्टिको एरिया यो चाहिँ सहायक सुरुङको एरिया रहेको छ भने सहायक सुरुङको एरियाहरूमा चाहिँ अहिले भर्खर मात्रै डुबहरू रोपिएका छन्, घाँसहरू रोपिएका छन् भने त्यो घाँसहरू रोप्ने ठाउँ पनि एकदम डिजाइन दिएर एकदम राम्रो देख्ने गरेर त्यहाँनिर घाँसहरू रोपिएका छन्। त्यसपछि यहाँ तलपट्टि देखिराख्नु भएको छ, तलपट्टि चाहिँ पोलहरू गाडिएका छन्, जडान गरिएका छन्। त्यो पोलहरूमा चाहिँ अहिले बत्तीका वायरहरू चाहिँ जोड्ने कामहरू भइरहेका छन्। अर्थात् यहाँ जति पनि वरिपरि त्यहाँनिर पोलहरू राखिएका छन् त्यो पोलहरूमा चाहिँ वायरहरू जोड्ने काम चलिरहेको छ। अनि यतापट्टिको बाटोहरू हेर्न सक्नुहुन्छ, बाटोघाटो चाहिँ निकै नै राम्रो बनाइएको छ। भोलिको दिन चाहिँ यो फिनिसिङ भइसकेपछि चाहिँ निकै नै राम्रो देखिनेछ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई सिस्ने खोला धादिङ साइड एरियामा देखाइरहेको छौँ। त्यहाँपट्टि के कस्ता कामहरू चलिरहेका छन्, के कति कामहरू सिद्धिसक्यो भनेर त्यो सम्पूर्ण जानकारी दिइरहेका छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँनिरबाट हेर्दाखेरि चाहिँ त्यहाँ लेन मार्किङहरू गरिएका छन्, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि यो लेन मार्किङ देखिराख्नु भएको छ, यो लेन मार्किङ चाहिँ भित्र सुरुङ मार्गबाटै ल्याइएको हो। भित्र सुरुङ मार्गमा अलरेडी लेन मार्किङहरू गरिसकेको छ भने बाहिरपट्टि अझै कतिपय ठाउँहरूमा लेन मार्किङ गर्नलाई बाँकी छाडिएका छन्। त्यो लेन मार्किङ बाँकी छाडिएको ठाउँमा चाहिँ अहिले कामहरू भइरहेका छन्। अनि जुन ठाउँमा पिचहरू भएका छैनन् भोलिका दिनहरूमा त्यो पनि पिचहरू भइसकेपछि त्यहाँ पनि लेन मार्किङहरू हुनेछन्। अहिले हालको लागि चाहिँ यो एरिया हेर्न सक्नुहुन्छ, निकै नै राम्रो र निकै नै सुन्दर एरिया देखिन्छ। अब हामी तपाईँहरूलाई तलपट्टि लिएर जानेछौँ। तलपट्टिबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ अनि के कस्तो दृश्यहरू देखिन्छन् त्यो पनि हामी सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन् त्यो पनि प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रलाई चाहिँ लाइक र कमेन्ट चाहिँ गर्नलाई नबिर्सिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नलाई पनि नबिर्सिनु होला। आउनुहोस् हामी अब तलपट्टिबाट लगेर एक फन्को घुम्नेछौँ, त्यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ। त्यसपछि यो सुरुङ देख्न सक्नुहुन्छ। यो सुरुङ चाहिँ सहायक सुरुङ रहेको छ भने भोलिको दिनहरूमा मेन सुरुङ मार्गमा केही कारणले गर्दा केही घटनाहरू भइगयो, आगजानी भयो भने अथवा त्यहाँनिर गाडी साडी बिग्रियो भने मान्छेहरू यात्रुहरूलाई चाहिँ यही सहायक सुरुङ मार्फतबाट बाहिर निकाल्ने काम गरिनेछ भने सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको रोड, यो रोडहरूमा चाहिँ अलरेडी ढलानहरू गरेर पनि पिचहरू पनि सिद्धिसकेका छन्। आउनुहोस् अब हामी बिस्तारै त्यहाँभित्रपट्टि जानेछौँ। अर्थात् यो जुन रोड रहेको छ रोडै रोड गएर तपाईँहरूलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ, के कस्तो छ प्रत्यक्ष रूपमा हामी देखाउनेछौँ। यो सहायक सुरुङ मार्ग देख्न सक्नुहुन्छ। यो सहायक सुरुङ मार्ग चाहिँ 2557 मिटर रहेको छ भने भोलिको दिन मेन सुरुङ मार्गमा के भइहाल्यो भने यही सुरुङ मार्ग मार्फत मान्छेहरूलाई ओहोरदोहोर गराउनेछन् भने यहाँको बाटो हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यो बाटो पुरै पिच भइसकेको छ भने ठाउँ ठाउँमा चाहिँ अझै कामहरू बाँकी रहेका छन्। यहाँबाट चाहिँ त्यहाँनिर बाटोहरूको निर्माणको कार्य एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। अलिकता कच्ची बाटो छ भने अलिकता यहाँबाट पर गइसकेपछि फेरि पुरै पिच गरेको बाटो, ढलान गरेको बाटोहरू आउँछन्।
यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो रहेको छ मेन सुरुङ मार्ग। यहीँबाट गाडीहरू आउने जाने गर्नेछन् भोलिका दिनमा चाहिँ। यो सुरुङ मार्गको लम्बाइ चाहिँ 2688 मिटर रहेको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यसरी ढलानहरू गरिएका छन् भने यहाँनिर चाहिँ एउटा केही लेख्नको लागि त्यहाँनिर एउटा सूचना बोर्ड जस्तै गरेर त्यहाँनिर ढलानहरू गरिएका छन्। अनि यो पुरै ढलान गरेका छन्, हेर्न सक्नुहुन्छ रोडहरू। नागढुङ्गा सुरुङ मार्गमा चाहिँ 4वटा बक्स कलभर्ट, 3वटा अन्डरपास, 3वटा ब्रिज अनि 2वटा सुरुङ मार्ग, एउटा फ्लाइओभर र एउटा ओभरपास निर्माण गरिएको छ, जुन अलरेडी सम्पन्न भइसकेको छ। भने नागढुङ्गा सुरुङ मार्गभित्र चाहिँ के के संरचनाहरू बनेका छन् अनि के के जडान गरिएका छन् त्यसको बारेमा हामी कुरा गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। नागढुङ्गा सुरुङ मार्गको लम्बाइ 2688 मिटर रहेको छ भने चौडाइ 9.5 मिटर रहेको छ अनि सँगसँगै उचाइ चाहिँ 8.3 मिटर रहेको छ। भने सहायक सुरुङ मार्गको चाहिँ 2557 मिटर रहेको छ। भने नागढुङ्गा सुरुङ मार्गमा जे जति कामहरू थिए त्यो सम्पूर्ण कामहरू सिद्धिसकेका छन् भने त्यहाँ जडान गर्नुपर्ने कामहरू जस्तै टेलिफोन लगायत विभिन्न किसिमको कामहरू थिए त्यो सम्पूर्ण कामहरू सिद्धिसकेका छन् भने अहिले बाहिरी भागहरूमा कामहरू चलिरहेका छन्। अब यहाँभित्र के के जडान गरिएको छ त्यो पनि कुरा गरौँ। नागढुङ्गा सुरुङ मार्गभित्र 4वटा डिजिटल बोर्ड राखिएको छ। त्यो डिजिटल बोर्डमा चाहिँ बाहिरभित्र के चल्दैछ भने त्यो सम्पूर्ण विवरणहरू त्यहाँ डिजिटल बोर्डमा देखाइनै छ। त्यसपछि 15वटा जेट फ्यान जडान गरिएको छ। जेट फ्यानले चाहिँ त्यहाँभित्र गाडीले धुवाँ फालेका जति पनि विषादी धुवाँहरू हुन्छ त्यो धुवाँहरूलाई चाहिँ सबै बाहिर फाल्ने काम गर्नेछन्। अर्थात् जुन 15वटा जेट फ्यान जडान गरिएको थियो त्यो 15वटा जेट फ्यानले चाहिँ त्यहाँभित्र चाहिँ धुलो मुक्त र धुवाँ मुक्त बनाउनेछ भोलिका दिनहरूमा भने। त्यसपछि त्यहाँभित्र चाहिँ 11वटा सिसी क्यामेरा जडान गरिएका छन्। त्यो सिसी क्यामेराले चाहिँ बाहिरभित्र के चल्दैछ भने त्यसको दृश्यहरू कैद गर्नेछ। अनि सँगसँगै त्यहाँभित्र 8वटा टेलिफोन बुथहरू पनि राखिएका छन्। इमर्जेन्सीको टाइममा चाहिँ टेलिफोन बुथबाट फोन मार्फत बाहिरभित्र जानकारी दिन सकिनेछ भोलिका दिनहरूमा। अर्थात् त्यहाँभित्र केही भइहाल्यो भने टेलिफोन बुथ मार्फत बाहिरपट्टि फोन गरेर त्यहाँ यस्तो यस्तो भइरहेको छ भने जानकारी दिन मिल्नेछ। अनि अर्को कुरा चाहिँ सुरुङभित्र एलिभेटर पनि राखिएको छ है। अर्थात् यो सुरुङमा जति पनि सुरक्षाको चिज अपनाउनु पर्ने सम्पूर्ण चिजहरू त्यहाँनिर अपनाइएका छन्। पुरै टोटल्ली आधुनिकरण तरिकाले यो सुरुङ मार्ग बनाइएको छ। अहिले हामी थानकोटको टोटी टोलमा आइसकेका छौँ भने यो हेर्न सक्नुहुन्छ, यो रहेको छ टोल ट्याक्स चेकपोस्ट। अर्थात् भोलिको दिनहरूमा चाहिँ गाडी नागढुङ्गा सुरुङ मार्ग प्रवेश गर्नको लागि चाहिँ यहाँनिर टोल ट्याक्स बुझाउनु पर्ने हुन्छ, शुल्क तिर्नुपर्ने हुन्छ। भने त्यो शुल्क चाहिँ नेपाल सरकारले अलरेडी निर्धारण गरिसकेको छ। भने कुन गाडीलाई कति लाग्ने भनेर नेपाल सरकारले निर्धारण गरिसकेको छ। सबैभन्दा सानो गाडीलाई 65 रुपियाँ तोकिएको छ भने सबैभन्दा ठुलो हेभी गाडीलाई चाहिँ 600 रुपियाँ तोकिएको छ। अब हामी फ्लाइओभरतिर जाँदैछौँ, अर्थात् जुन किसिपिडीमा बनेको बलम्बु फ्लाइओभर रहेको छ त्यो स्थानमा लिएर जाँदैछौँ। त्यहाँका दृश्यहरू प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ अनि सँगसँगै त्यहाँको कामहरू के कस्ता भइरहेका छन्, के कति कामहरू सम्पन्न भइसकेका छन् त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिने होला। अहिले हामी त्रिभुवन राजपथको किसिपिडीमा बनेको बलम्बु फ्लाइओभरमा आइसकेका छौँ। यो फ्लाइओभर हेर्न सक्नुहुन्छ। यो फ्लाइओभर चाहिँ सम्पन्न भइसकेको छ, अर्थात् बनिसकेको छ भने अहिले हालको लागि चाहिँ यो फ्लाइओभरमा फिनिसिङको कामहरू चलिरहेका छन्। यसको लम्बाइ चाहिँ 128 मिटरको रहेको छ भने यसको चौडाइ चाहिँ 60 मिटरको रहेको छ अनि यो चाहिँ दुई लेनमा बनेको छ अनि यसको उचाइ पनि 60 मिटरको रहेको छ। अहिले हालको लागि चाहिँ बलम्बु फ्लाइओभरको काम चाहिँ अन्तिम चरणमा भइरहेको छ, अर्थात् यहाँनिर चाहिँ फिनिसिङको कामहरू भइरहेका छन्। अनि सँगसँगै जुन यो त्रिभुवन राजपथ रहेको छ त्यो त्रिभुवन राजपथमा चाहिँ बाटोहरू पिच गर्ने कार्यहरू पनि चलिरहेका छन्। अनि सँगसँगै यसको जुन फ्लाइओभर छ फ्लाइओभरको ठ्याक्कै तलपट्टि चाहिँ एउटा गार्डन जस्तै बनाउनको लागि त्यहाँनिर कामहरू चलिरहेका छन्। ब्लकहरू लाउने लगायतका त्यहाँनिर ढलानहरू गर्ने कामहरू लगायतका विभिन्न किसिमका कामहरू चलिरहेका छन्।
अरू बाँकी भएको ठाउँ पिचहरू गर्नुपर्ने ठाउँहरू चाहिँ अलरेडी पिचहरू भइसकेका छन् भने ठाउँ ठाउँमा डिजाइनहरू बनाउनु पर्ने ठाउँहरूमा चाहिँ अहिले डिजाइनको कामहरू भइरहेका छन्। जस्तै गार्डनहरू बनाउनु पर्ने अनि त्यहाँनिर चाहिँ शिलालेख राख्ने ठाउँहरू पनि ढलान गर्नुपर्ने जस्ता ठाउँहरूमा चाहिँ अलरेडी ढलानहरू भइसकेका छन्। बस यहाँनिर चाहिँ एउटा गार्डन बनाउनको लागि त्यहाँ बाँकी रहेका छन् भने बाँकी भएको कामहरू सम्पूर्ण कामहरू सिद्धिसकेका छन्।